एक्सिडेन्ट भएको छ है दाइको त्यहाँ बाइक। अहिले चाहिँ म नाइस एन्ड चिल रिल्याक्स मोडमा छु। On the way to Wales. त्यो हो नि त वेल्स। आहा, स्टार्ट हुन्छ है राइड हाम्रो सङ्गम दाई GS 850मा। यस, अनि हाम्रो अर्को एडभेन्चर बाइक, यो बाइक चाहिँ अस्ति उडिरहेको थियो। सो दाइले यत्रो ठुलो बाइक पनि उडाइदिनुहुन्छ है, सही हो। त्यही त, यो त ठुलो छ नि त 790। यो दाई हामी चाहिँ यहाँदेखि निस्किसक्यो है। होपफुली मेरो यो क्यामेरा एङ्गल राम्रो छ यार, मैले हिजो चेन्ज गरेको थिएँ। सो हामी चाहिँ अहिले A419मा छ है, ड्युल क्यारिएजमा। सो म यहाँ त्यति धेरै भ्लग गर्दैन, किनभने यो लङ एन्ड स्ट्रेट बोरिङ हुन्छ यो बाटो। सो त्यही भएर अहिले एकैचोटि भित्र गएपछि हेरौँ है त कस्तो हुन्छ आजको वेल्स राइड। सङ्गम दाईलाई खतरा देख्छ क्या, आमा यत्रो ठुलो देख्छ भने बाइकमा पछाडि यस्तरी हेर्दा। अनि हाम्रो लिडमा चाहिँ शिव दाई हुनुहुन्छ, बिचमा सङ्गम दाई, अनि त्यसपछि म चट्ट लाएर भिडियो बनाउँदै। सही हो, दामी बाटो आयो। आमामा तोरी। सो हामी चाहिँ अहिले चेल्टनहाम जाने बाटोमा आइसक्यो। चेल्टनहामनिर, चेल्टनहाम ग्लोस्टर भएर जाने हो हामी Wales. So yeah, it should be fun. दामी दामी दामी। यहाँ चाहिँ पुरा कन्स्ट्रक्सन चलिरहेको रहेछ, ठुल्ठुलो ट्रकहरू। ए स्लो डाउन। आजको राइड चाहिँ बब्बालै हुनेवाला छ है guys, stay tuned, stay tuned for it. So हामी चाहिँ फेरि ब्रिफ मोमेन्टको लागि मोटरवे छिर्दैछ है। एन्ड या एकछिनको लागि मोटरवे छिर्ने अनि फेरि भित्रभित्र निस्किनुपर्छ। सो हामी अस्ति बाइक हेर्न, सङ्गम दाईको बाइक हेर्न आएको ठाउँ चाहिँ यही हो है। सो आएको थियो, लिएन। अब फेरि दाइले चाहिँ फेरि डिसाइड गर्नु के अरे फेरि लिन्छु भन्दै हुनुहुन्छ है। सो या कुनै दिन फेरि बाइक लिन आउन सकिन्छ यहाँ, होइन दाइ? सो त्यही हो, अब चाहिँ हामी यहाँ यही हो। अनि त्यो भिडियो हेर्नु बसेन भने चाहिँ म यता लिङ्कमा राखिदिरहेको हुन्छु, make sure you check it out. So हामी चाहिँ यहाँ सानो क्विक ब्रेक है, हाम्रो कति 1 आवर जति भइसक्यो राइड गरेको। सो अब चाहिँ एकछिन क्विक ब्रेक गर्ने अनि त्यसपछि जाने यहाँदेखि। आज चाहिँ डेन्जर भइरहेछ राइड, वेदर पनि राम्रो है। हाम्रो सङ्गम दाई हुनुहुन्छ अभियसली, हाँसो मजाक बिचबिचमा रमाइलो रमाइलो गफ गर्दै सही भइरहेछ। अब चाहिँ म GS चलाइरहेको छु है गाइस, जियो GS 810 सङ्गम दाईको। सो डिफ्रेन्ट बाइक ट्राई गर्नु पऱ्यो। आहा, कति कम्फर्टेबल हुने क्या चढ्दा बित्तिकै। आहा, मजा। जानु जानु दाइ, अगाडि जानु। ओहो गयो गयो, ओ गयो, सही हो, सही हो। आफ्नो बाइक हेर्न पनि मजा आउँछ क्या, सही मजा आउँछ। आहा, GS to Wales, सही हो। त्यो GSमा चाहिँ भयभरको फङ्सनहरू छ है यहाँ, क्रुज कन्ट्रोलदेखि लिएर हिटेड ह्यान्डल बारहरूदेखि सब छ यहाँ। So it's gonna be a comfortable ride for me. सङ्गम दाईलाई त त्यस्तै हो अब, त्यही त स्पोर्ट्सको अब डिफ्रेन्स होइन। यो चाहिँ मजाले ढल्किन्छ त यार। अहिले चाहिँ म नाइस एन्ड चिल रिल्याक्स मोडमा छु। म दाइहरूलाई अगाडि जान दिन्छु, म चञ्च चलाउने हो, आनन्दसँग चिल पारामा चलाउनुपर्छ। एडभेन्चर टुरिङ भनेको एडभेन्चर टुरिङ नै हो यार, यस्तो लङ राइडहरूको लागि त आनन्द आउने क्या। फेरि पावर पनि छ क्या, it's not just comfortable मात्र होइन, पावर पनि छ, आनन्द। यो हो नि त राइड। ओहो मजा आयो, मजा मजा मजा। On the way to Wales अनि जिएसमा है मजा आइरहेछ। सो ह्यान्डल बार पनि नाइस एन्ड स्ट्रेट, अनि फुटपेग पनि मजाले छ, तल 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 छ होइन, क्राउच गर्नु I mean high छैन नि त, लो नै छ फुटपेग। अनि क्रुज कन्ट्रोल छ, क्विक सिफ्टर छ, अटो ब्लिप छ। What more can I ask हुन्छ नि यस्तो ट्रिपमा, वेल्स जान लागेको ट्रिपमा। So yeah this is perfect यार, this is perfect perfect. यस्तो रमाइलो भइरहेछ। सो एन्ड यो हुन्छ नि डिजिटल ड्यास छ नि त दाइको नयाँवाला, and it looks good as well, color राम्रो छ बिएमडब्लुको। And yeah yes I'm enjoying it यार मजाले। दाइहरू चाहिँ कहाँ पुगिसक्नु भयो, म चाहिँ नाइस एन्ड चिलमै चलाइरहेको छु क्या, किनभने हुन्छ नि I need to enjoy this bike before I enjoy the road, त्यही भएर। So yeah I'm gonna enjoy this and then अहिले पछि कुदाउने बेलामा फेरि कुदाउँला नि। रोड चाहिँ यस्तो बब्बाल बब्बाल आइरहेछ है, हामी यो दाइहरूले डेन्जर कुदाछ। सो म चाहिँ पछाडि बसेर भ्यू इन्जोय गर्दैछु, मजाले भ्यू बाइक सब इन्जोय गर्दैछु। Look at this man, look at this beast. यो GS 850 triple black हो कि यो पनि अझ। सो आहा what a bike man, सही हो। यस्तोमा त आनन्द मजाले इन्जोय गर्नुपर्छ। तर बाटो चाहिँ बब्बाल बब्बाल आइरहेछ आज चाहिँ। सो ब्याक स्ट्रेट भएको भएर मेरो ब्याकमा ब्याक छ नि त, सो त्यति फिल पनि भएको छैन। एन्ड या मजा आइरहेछ, रमाइलो रमाइलो वेल्स ट्रिप। आमामा दाइहरू कहाँ पुगिसक्नु भयो कि, कार्डो पनि डिस्कनेक्ट भइसक्यो। म त्यति सन्चो चलाइरहेको छु कि आज चाहिँ। बाटो भ्यू, ओहो यो चाहिँ हाम्रो इन्टरनेसनल टुर हो, इन्टरनेसनल वेस्ट डिफ्रेन्ट कन्ट्री हो नि त यो त, इन्टरनेसनल राइड होइन, अर्को देश हो नि त यो त। अनि इङ्ल्यान्ड टु वेल्स, आमा बाटो। हामी चाहिँ अब विदेश आइपुग्यो, विदेश आराफ भन्ने स्टार्ट भइसक्यो। सो वेल्समा चाहिँ स्लो भनेको चाहिँ आराफ हो है, just to let you know guys. आमामा वेल्सको डाँडाहरू सही राम्रो छ यार। हो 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 ओहो हो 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 ओहो बाटो, आमामा this is Wales guys. वेल्सको हामी त अब पुरा उमै आइसक्यो है, लास्टै सानो बाटोमा आएको छ, डेन्जर हिलो रहेछ बाटो, हिलो माटो सब छ क्या यहाँ। सो वेल्सको आज एडभेन्चर होला जस्तो छ है मजाले। वेल्समा आएर यस्तो बाटोमा पनि चलायो बाटो चाहिँ हामी खतरा बाटो आएको छ है। सो सानो बाटो छ क्या यो। हामी चाहिँ फेरि राम्रो बाटोमा आइसकेको छ। अघि चाहिँ त्यहाँ भित्र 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 चलाइरहेको थियो त्यो डाँडामा, अहिले चाहिँ फेरि बाहिरको मेन रोडमा मजा आइरहेछ अहिले चाहिँ। फेरि अघिको बाटो चाहिँ लास्टै सानो थियो कि बाइकको लागि पनि। ओहो कुद्यो, आमामा साउन्ड आएको, ए लास्टै राम्रो साउन्ड आएको यार। यो चाहिँ डेन्जर डेन्जर बाटो छिरिरहेछ है। सो यो चाहिँ कसको घर हो, मा कति ठुलो घर यार यसको त। बाटो चाहिँ सही सही छ, भित्र भित्र बाटो है। आज चाहिँ एडभेन्चरै भयो, एडभेन्चरै। चट्ट लाएर यहाँ ब्रिजमा रोकिदिनु पऱ्यो एकछिन होइन।
आमामा, ठ्याक्क साइडमा रिभर छ है। सही ठाउँमा आयो त हामी त। बाटो ऊ भए पनि चट्ट लाएर घाम पनि लागिरहेछ, मजाको वेदर। त्यहाँ दाइले स्याटनाभ हेर्दै हुनुहुन्छ। सो यहाँ बाइक चाहिँ फेरि चेन्ज भइसकेको छ। हाम्रो सङ्गम दाइले एडभेन्चर 790, म चाहिँ स्टिल जिएसमा छु, शिव दाइ चाहिँ फायर ब्लेडमा। ल let's go दाइ, जानु ल, म आउँछु पछाडि। त्यही त, नेपाल हुँदा त अब यस्तो बाइक हुन्छ भन्ने एक्जिस्ट पनि थाहा थिएन है। अहिले त अब त्यो कहिल्यै नसोचेको कुरा क्या हुन्छ नि। अब बाइकहरू नि सबै सब राम्रो राम्रो छ नि त। अब एप्रिलिया भयो, अब टप अफ the range बाइकै छ, BMW bike चलाइरहेछ, फायर ब्लेड चलाइरहेछ, कहिल्यै नसोचेको कुराहरू के। आमामा डाँडामा आयो, सही हो, यो हो नि त वेल्स। सो हामी चाहिँ अहिले on the way to Elan Valley भन्ने ठाउँमा छ है, जान लाग्यो। एन्ड बाटो look at this man, beautiful. यस्तो डाँडामा मजाले भेडाहरू चरिरहेको छ यता। के आनन्द आएको यार। यस्तो राम्रो ठाउँ यार दाइ, यहाँ रोक्ने हो कि के हो दाइ? अँ रोकौँ रोकौँ रोकौँ, हुन्छ हुन्छ। आहा, यस्तो राम्रो ठाउँ यार, दामी ठाउँमा आयो यार हामी। Shit, look at this. हामी नेपाली हो दाइ, नेपालीहरूलाई चल्छ। सही हो, हामी यहाँदेखि हिँडिसक्यो है। अब ओह्रालो ओह्रालो छ नि त, हाम्रो पेट्रोल बचाउ कार्यक्रम भइरह, पुरा साइलेन्टमा छ। अनि यता बाइकर्सहरू रहेछ चारजना। यस सही हो, बाटो चाहिँ यो चाहिँ डेन्जर राम्रो ठाउँमा आएर बस्यो, एकछिन मजाले बस्यो। अफ हो, अफ अफ गरिदिउँ, अफ अफ गरिदिउँ। अँ मैले नि गरेँ। अब चाहिँ यहाँ अफ च्यालेन्ज है, अब चाहिँ च्यालेन्ज है अब। सो हामी अहिले ओह्रालो ओह्रालो छ नि त, सो हामी स्टार्ट नगरिकन कसको बाइक चाहिँ अगाडि जाने भन्ने छ है यहाँ चाहिँ। सो जसले फर्स्टमा बाइक स्टार्ट गर्छ त्यो हार्यो है। ओके ल ल, ओह्रालै छ त यार, धेरै नै ओह्रालो छ। अय्या, सो हाम्रो च्यालेन्जमा कसले जित्छ है अब यो। त्यही त, कुद्यो सेरे त कुद्यो, ओ बेटा भाग। 41, 42। आहा, हार्न त मै हार्छु नि, म फर्स्टमा छु, मैले स्टार्ट गर्नुपर्छ। अब यस्तो बाटोमा कहाँ कता हो त, सिधै हो कता हो? लेफ्ट, ओके। ए ओह्रालै छ, ओह्रालै छ। म त स्टार्ट गरेको छैन है, म स्टार्ट गरेको छैन है। ओए उकालो आयो, उकालो आयो, अब उकालो आयो। यो चाहिँ अहिले यो पज, यो पज, यो पज एकछिनको लागि। अहिले पछि उ त्यो आयो भने चाहिँ फेरि स्टार्ट हुन्छ, ओह्रालो आयो भने चाहिँ। अँ ब्याक टु अफ्रिकन ट्विन। म चाहिँ यो के अरे यो फायर ब्लेडै चलाउनु पऱ्यो क्या, दाइले चलाउनु त धेरै सानो बाटो आयो क्या। सो अब चाहिँ हल्का टपअप गर्नु पऱ्यो है फ्युल। सो आज चाहिँ वाइल्डै भएछ बाइक फोहोर है, डेन्जर अफरोड हान्यो आज बाइकले। यो मासको त यो स्पोर्ट बाइक कहाँ पुऱ्याएर आयो भनेर होला तिमीहरूले।
रमाइलो छ, रमाइलो छ वेल्सको डाँडा डाँडामा बाइक कुदाउँदै। ए घुमाउँदै घर रहेछ नेपालको जस्तो। अर्को सानो टाउन जस्तोमा छ है। अब यो यिनीहरूको नाम प्रोनाउन्स गर्न जानिन्न। अब यो हामी चाहिँ राइडर भन्ने ठाउँतिर होला नि जाने त। राइडर ए सही रहेछ त, आर्टिस्टिक। अगाडि जानु त सही हो, खतरा खतरा यो टाउन त। ओके त जाउँ। ए जिएसले नब्ली टायरमा पनि 790 डेन्जर कुदिरहेको थियो अघि। सही हो। सो आजको राइड चाहिँ मिक्सचर अफ एभ्रिथिङ भइरहेछ है। अघि डटमा पनि डेन्जर कुदायो त्यो लास्टै फोहोर बाटोमा। अहिले चाहिँ राम्रो राम्रो बाटो आइरहेछ, राम्रो राम्रो भ्यूहरू आइरहेछ। ए यता पुरानो ब्रिज रहेछ है, मान्छे अझै हिँड्दो रहेछ। ए यता रहेछ पुरानो, यो नहिँड्ने, यता नयाँ हिँड्ने। सो हामी चाहिँ छिरिसक्यो है इलन भ्यालीमा। खोइ पानी छैन त। ए ओके। सो यो चाहिँ हो है, यहाँ पनि सही पानी आउँछ। अँ ए ओके, योभन्दा अर्को चाहिँ खतरा छ अरे है। के गर्ने हो त? सो यहाँदेखि चाहिँ यो ड्याम पनि पानी आउँछ कि यहाँ कहिलेकाहीँ पानी देखिरहेको हुन्थ्यो फिटोमा। सो अब हामी चाहिँ माथिदेखि स्टार्ट गर्छौँ है हेर्न चाहिँ। माथितिर छ अरे 6-7वटा ड्याम होइन सङ्गम दाइ? त्यही त, 6-7वटा छ अरे ड्याम। सो हेर्दै हेर्दै जाने हो अब यहाँदेखि कति के के देखिन्छ। सो फार राइड चाहिँ बब्बाल भइरहेछ, बब्बाल। यो एज you can C होइन, यहाँ ड्याम राखेर रोकिरहेछ, डेन्जर पानी पानी छ होइन। सो यो चाहिँ यो फर्स्ट ड्याम हो अरे है। लुक एट it man, यस्तो नाइस छ यार। आहा, look at it. So look at the view guys, मा पाइन ट्रीहरू छ साइडमा साइडमा, यत्रो लेक छ ठुलो है। एभ्रिथिङ is perfect man, सही भइरहेछ आज। जानुभन्दा अगाडि सानो ब्रेक, चट्ट लाएर अब पानी सानी, चिसो पानी, वेल्सको पानी छुने, अनि त्यसपछि माथि गएर सिधै घर जाने हो हामी। आजको राइड त वाइल्डै भयो नि त आजको राइड। दामी हो, सही स्पटमा आएर रोकेछ है हामीले। यहाँ चट्टा खोला छ होइन, बाइक त्यहाँ माथि छ। एज you can C बाइकहरू चट्ट खोला सर्र बगिरहेछ। अब यहाँ बस्ने, एकछिन रिल्याक्स गर्ने अनि जाने।
यो चाहिँ त्रिशुली, युकेको त्रिशुली।
त्यही त त्रिशुली। कस्तो भयो दाइ आजको राइड?
औ मजाको भयो आज वेल्स राइड, रोडहरू दामी दामी।
वेल्स राइड अफ रोड पनि सब एकैचोटि। सो एकछिन डटमा पनि चलाइयो, ठुलो बाटोमा पनि चलाइयो, सानो बाटोमा पनि चलाइयो है। आज चाहिँ डेन्जर बाइक जताततै चल्यो। सो त्यही हो गाइस।
केटालाई नलेज दिउँ निग्रोको, यो नखाने हो, उयो खाने हो क्या।
कुन कुन नखाने रे?
ऊ त्यो हरियो टुप्पो घुमेको छ नि, त्यो नखाने हो, यो खैरो टुप्पो छ नि घुमेको, यो चाहिँ खाने हो।
ओके ओके। सो यो हरियो चाहिँ नखाने रे है ल, अनि यो चाहिँ खाने
युकेमा चाहिँ आन्टी अङ्कल आन्टीहरूले निकै खाइदिएर कहिले काहीँ न्युजमा नि हाइलाइटेड भएछ अरे।
हो।
बट के अरे बाई ल खान पाउँछ As long as.
ए ओके। So हाम्रो चाहिँ यहाँदेखि जाने टाइम भयो है। सो हामी एकछिन अघि त्यहाँ गएर बसेको थियौँ मजाले खोलाको साइडमा चट्ट लगाएर, दुईजना बाइकहरू यहाँ छ। अनि यहाँदेखि हामी चाहिँ माथि माथि ड्याम हेर्दै जाने, अनि एक ठाउँमा गएर चट्ट लगाएर ड्रोन सोन उडाउने, मजाको भ्यू आयो भने अनि त्यसपछि चाहिँ घर फर्किने हो। सो या सोफा चाहिँ रमाइलो भइरहेछ राइड, मजा आइरहेछ। अनि त्यही हो, अब चाहिँ घाम नि जान लागिसक्यो। घाम जान त जाँदैन, तर हल्का क्लाउडी हल्का उ भइरहेछ। अनि yeah, we have plenty of time. अनि मजा आयो त्यहाँ बसेर एकछिन खोलाको नजिक चिल पारामा बसेर रिल्याक्स टाइपको कि। अब चाहिँ यहाँदेखि निस्किनु पर्छ। यस, अब त अहिले त बिएचपी नि बढेछ नि त है। गण्डकीको तिरैतिर बाइकमा लिरिक्स मिलेन है। सही हो, साइडमा चट्ट लाएर खोला छ। त्यही त, गण्डकीको तिरैतिर माथितिर भिरै भिर, बिचमा हामी बाइकमा। Oh, this is Wales for you guys. यता चाहिँ मजाले भेडाहरू चढिरहेछ। नेपालीहरूले भेडा चाहिँ चोर्न हुन्न है। एकचोटि के दाइ बर्मिङहाममा भेडा चोरेको रे, चोरेर बर्मिङहाम लगेर रहेछ, मान्छे नपुग्दै पुलिस घर पुगिसकेको थियो अरे दाइ। सही हो। I don't know गोप्रोमा देखिन्छ कि देखेको छैन, but look at that man, यति ठुलो ड्याम, पानी बगिरहेको छ यसमा चाहिँ। त्यो हामी फर्स्टमा आएकोमा चाहिँ बगेको थिएन पानी, यसमा चाहिँ पानी बगिरहेछ। यो चाहिँ हाम्रो फेवाताल है, वेल्सको फेवाताल। आहा, के रे दाइ? ओए त्यसको बाउ। सानो एक्सिडेन्ट भएको छ है दाइको त्यहाँ बाइक। ए उठाइ उठाइ दाइ। सो डर्ट बाइक हो नि त, सो it's all good. त्यहाँ सबै कुरा प्रोटेक्सनहरू यताउति छ त्यो बाइकमा त। वेल्स आएर अफरोडिङ पनि भइरहेछ यहाँ। दामी दामी बाइकको हालत, लुक एट it, यस्तो भइरहेछ। फायर ब्लेड अफरोड आइरहेछ है यहाँ। अनि यो बाइक चाहिँ गएर आयो है, डेन्जर गएर आयो, टाढै गएर पुगेर। सो सही देखिरहेछ। हामी चाहिँ चट्ट लाएर यहाँ लेकको साइडमा छ है, ठुलो। सो या डेन्जर राम्रो एकदम हुन्छ नि, मजा आइरहेछ आज चाहिँ। आजको चाहिँ हुन्छ नि, आजको राइड चाहिँ सही मजा आइरहेछ। सब मिक्स भएछ क्या सब कुराहरू। अब यो बाइकहरू त ठिकै थियो, यो बाइक सुद्धा आएको छ क्या यहाँ अफरोड। सो अब हामी चाहिँ त्यहाँ तल जाने, फोटोसोटो भिडियो सिडियो के के गर्ने गर्ने, अनि त्यसपछि चाहिँ हामी सिधै घर जाने है, किनभने अब लेट पनि हुन्छ। So yeah, let's go guys. हाम्रो अफरोड बाइक आयो, डर्ट बाइक, डर्ट। वाइल्डै भयो वाइल्डै। बाइकको हालत हेर, बाइकको वेल्स आएको है। ए रामा, मेरो त एकछिनपछि यहाँ नम्बर उसमा देखिन्न, यो नम्बर प्लेट नम्बरै नदेखिने हुन लागिसक्यो फोहोर। सही हो, यस्तो बाटो यार, ठ्याक्क बाटो, यता लेक छ मजाको है। आहा, टु गो फ्रम here. सही रमाइलो भयो यहाँसम्म आएर पनि।
अफरोडिङ पनि गइयो, डट पनि गऱ्यो, के के गऱ्यो गऱ्यो, आज भयो जतिको गऱ्यो। गर्मी चाहिँ डेन्जर गर्मी छ। अब एकछिन सर्र कुदाएपछि हुन्छ क्या, शीतल हुन्छ। भइहाल्यो नि, सकिहाल्यो।